सपोर्ट गर्दै अगाडि लग्ने हो, हैन? उनीहरूलाई कोसिस गर्ने हो कि उनीहरूले आफ्नो लगानी प्रफिट बुक गरोस् वा सानोतिनो लस बुक गरोस् वा ब्रेक इभनमा जाओस्। सो कोसिस गर्ने हो कि जो साथीहरू अड्किनु भएको छ उनीहरूलाई कतैबाट हेल्प गर्न सकिन्छ भने हामीले हेल्प गरिदिने हो, किनभने they are part of our family, हाम्रो परिवारको हिस्सा छन्। सो ठिक छ, बुझेनन् होला, समयमा एक्जिट गरेनन् होला समयमा, किनभने क्लियरली त म पनि बोल्दिनँ, तपाईँहरूलाई थाहा नै छ हैन, किनभने क्लियरली बोल्न मिल्दा पनि मिल्दैन। तर यो कुराहरूको फाइदा चाहिँ हैन केही एन्टी सोसल इन्भेस्टर्सले उठाइरहेछ हैन। अनि त्यसले गर्दा चाहिँ मैले के हेरिरहेको छु भने जुन साथीहरूले इन्भेस्ट गरेर राखेको छ उनीहरूको इन्भेस्टमेन्ट पनि रिस्कमा छ र उनीहरूलाई प्रपर एक्जिट पनि पाएको छैन भने तिनीहरू त्यहाँबाट एक्जिट गरेर उनीहरूलाई proper entry ultra low cap development ब्याङ्कमा गराएर दोब्बर गराएर आधी बेच्न पनि लगाउने। सो हामीले कोसिस गर्न सक्छौँ। फेरि मैले भने किनभने तपाईँको ठिक छ, ट्रेडिङ गर्दा अलिकति नोक्सान हुन्छ, नोक्सान भए केही फरक पर्दैन, अलिकति नोक्सान बिहोर्न पनि आउनुपर्छ हैन। त्यो आएन भने तपाईँको मतलब यो के हो, फेरि मैले के थिचेछु, सरी है। ल सो के बुझ्नु पर्यो भने हेर्नुहोस्, फेरि मैले भने कसैले लस बुकिङ गर्न चाहँदैन भने त्यो उसको कुरा हो, तर जहाँ हामी पैसा बनाउन सक्छौँ त्यो सिकाइदिने हो, सिकाएर अगाडि बढ्ने हो। अब एक्जिट गर्दा पनि नआउने, इन्ट्री गर्न पनि नआउने भनेपछि त त्यो आफ्नो मर्जी भयो नि हैन। आफ्नो होइन। अब तपाईँ हेर्नुहोस्, अहिले एनआरसी जस्तो हाई क्याप पनि एउटा खेलाडीले चलाइरहेछ भने त्यहाँसम्म पुगिसक्यो हैन। यो लो क्यापमा आउनको लागि धेरै डिफिकल्ट छ भन्ने कुरा देखिन्छ, त्यो हो कुरा। तर भएको व्यक्तिहरूले पनि चलाउन सक्छ, त्यसले हामीले लो क्यापतिर फोकस गर्छौँ। यो होइन कि हामी हाई क्याप चलाउन चाहन्नौँ, हाई क्याप चलाउन चाहन्छौँ, तर हाम्रो हैसियत हुनु पर्यो त्यसको लागि हैन। सो त्यो हिसाबले कोसिस गरेको छु हैन। र फेरि म भन्छु, आफ्नो हिसाबले प्लानिङ चाहिँ प्रपर गर्नुहोस्, आफ्नो हिसाबले जानुहोस्। कसैलाई पनि यो मार्केटमा तपाईँले दोष दिएर पनि पैसा फिर्ता आउनेवाला छैन, कसैलाई साबासी दिएर पनि कुनै पैसा आउनेवाला छैन। त्यसैले तपाईँले आफ्नो प्लानिङ आफै गर्नुपर्छ।
म हजुरलाई एउटा कुरा के भन्छु भने, यदि एउटा हामीले एउटा जसरी फाइनेन्स आर्मी बनायौँ, त्यस्तै अहिले हामीले एउटा देवसेना बनायौँ। It makes, यसले चाहिँ मार्केटमा पैसा कमाउन एकदमै सजिलो बनाउँछन् एउटा रिटेलरहरूलाई फास्ट ग्रोथको लागि। कसै कसैले भन्छ 700 हुँदा किन भनेन, 800 हुँदा किन भनेन भनेपछि के बुझ्नु पर्यो भने कुनै यदि अपरेटरले 700-800मा किनिरहेछ भने उसको एभरेज रेट यदि 1500 छ भने 1100-1200 परिहाल्छ त्यसको रेट। किन्दाखेरि जुन एभरेजिङ हुन्छ, कसैले उसलाई टोपी लगाउँछ, अरू गर्छ होइन। सो बुझ्नु पर्यो यो कुरा, अपरेटरले अर्ली बाई अलिकति अर्ली बाई भने त्यसले तपाईँहरूलाई एक्जिट पनि गराउन सक्दैन राइट टाइममा। यो एकदम यथार्थ हो। जसरी तपाईँले यदि एभरेज रेट हेर्नुभयो सिन्धुको भने जो खेलाडी हुनुहुन्छ उहाँको 1180 रुपियाँ त रेटै हो सिन्धुको, जबकि कुनै ठुलो कुरा होइन। अब तपाईँ जुन स्क्रिप्टमा लाग्नु भएको छ खेलाडीसँगै, त्यही स्क्रिप्टमा यदि तपाईँले त्यो स्क्रिप्टलाई आफ्नो हिसाबले डिफेन्ड गर्नुहुन्न वा त्यसलाई चाहिँ त्यही हिसाबले तपाईँले अगाडि लग्नुहुन्न भने खेलाडीले नोक्सान विगतमा एनएफएसमा। र फेरि म भन्छु, होला कसै कसैलाई फाइनेन्समा नोक्सान होला, तर नोक्सान भयो भन्दैमा रुँदै बस्ने कि हामी मिलेर अगाडि बढ्ने? किनभने त्यसको विकल्प छैन नि। मैले फेरि भनिरहेको छु, हामीहरू फाइनेन्समा जो साथीहरू छन् अहिले पनि अड्केका छन् र एक्जिट खोज्दैछन्, तिनीहरूलाई हेल्प गर्ने, कसरी उनीहरूले प्रपर एक्जिट पाउने भनेर। र अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बनाएर उनीहरूलाई त्यहाँबाट प्रफिटमा पनि एक्जिट हुने सिकाउने कोसिस गर्न सकिन्छ। तर फेरि म भन्छु, साथीहरूले नाफा बनाउन त्यति सजिलो छैन। 97% मान्छेहरूले नोक्सान गर्छन्, 3%ले नाफा गर्छ। तर योपल्ट पहिलोपल्ट यस्तो छ जब सर्वसाधारण धेरै लगानीकर्ताहरूले प्रफिट बनाएका छन् मार्केटबाट। हजुरहरूले सोच्नुहोस् नि, कुनै कुरा 300बाट सुरु भयो, 2600सम्म पुग्यो भने के एकजनाले नाफा बनायो होला? बजारमा थुप्रै मान्छेहरूले नाफा बनाएको होला नि। तपाईँ त्यसमा पर्नुभयो पर्नु भएन त्यो विषय होइन। विषय यो हो कि जब तपाईँको टप पुगेर तल अलिकति आउँछ अनि त्यसको नोक्सान त सबैले बेहोर्नुपर्छ, चाहे म होस् वा हजुरहरू होस्, सो हरेक व्यक्तिले आफ्नो हिसाबले केही न केही, केही न केही, केही न केही गरेकै छन्। अब लेट इन्ट्री कसैले गरेको छ भने तिनीहरूको ब्याड लक होला। तर यहाँ के बुझ्नु पर्यो भने अहिले गभर्नर साहबको एक्जिट छ महाप्रसादजीको, जसले गर्दा मार्केटमा एउटा ट्रिगरिङ पोइन्ट त आउँछ। अस्ति हाई क्याप बढ्न सुरु गर्यो, मार्केटमा कति दबाब आयो। म चाहन्छु कमर्सियल ब्याङ्कहरू पनि दोब्बर होस्, अरू पनि, किनभने त्यसले त हेल्प गर्छ नि, होइन? सो मैले यही भन्न खोजिरहेको छु, यदि तपाईँको लो क्याप छ जसले गर्दा उनीहरूले बेच्न आइहाल्छन्। सो म फेरि अस्ति पनि मैले मेरो फेसबुकमा लेखेको थिएँ कि अब आजदेखि तान्डव सुरु हुन्छ र एक दुईवटा स्क्रिप्टमा भयो। र म यति एउटा कुरा भन्न चाहन्छु कि भोलि पनि तान्डव सुरु हुन्छ र हुन्छ। यो हप्ताभरि हामीले अल्ट्रा लो क्यापमा तान्डव हेर्छौँ हप्ताभरि। कुन स्क्रिप्ट भन्दै हुन्छ, कुन त मलाई यस्तो लाग्छ, कुन भन्नाले त तपाईँको देखिहाल्छ। आरएफपिएलको बारेमा भनिदिनुहोस्, एसएपिडिएलको बारेमा भनिदिनुहोस्, या क्वेसनहरू थुप्रै आइरहेछन्, तर म स्क्रिप्ट वाइज लिन चाहिरहेको छैन क्वेसन। तर म एउटा साथीहरूलाई के आग्रह गर्न चाहेँ भने म पनि फाइनेन्समा साथीहरूलाई एक्जिट गराउन हेल्प गर्छु र हजुरहरूले पनि हेरेर सही ढङ्गले एक्जिट गरेर एउटा ठाउँ आएर पैसा बनाउनुहोस्। पैसा बनाएपछि जति लगानी भएको छ त्यतिको सेल गरेर मात्र नाफाको पैसा रहन दिनुहोस् बजारमा, किनभने त्यही एउटा तरिका हो तपाईँहरूले पैसा बनाएर राख्न सक्नुहुन्छ। अरू म तरिका देख्दिनँ। भोलिको लागि भनिदिनुहोस्। यो म कसरी भनौँ तपाईँहरूलाई, म यहाँ चाहन्छु तपाईँहरूलाई बेसिक कुराहरू सिकाउँ। कतै फसेका छन् साथीहरू भने उनीहरूलाई निकालौँ। फेरि मैले भने एउटा खेलाडीले आफ्नो स्क्रिप्टलाई कसरी बढाउने अरू बढाउने, उसले बजारलाई हेरेको हुन्न, उसले आफूलाई हेरेको हुन्छ। उसले पक्कै पनि आफ्नो स्क्रिप्टलाई कसरी बढाउने र के गर्ने भन्ने उसलाई राम्ररी थाहा हुन्छ। तर जो साथीहरूलाई आइडिया छैन कि कहाँबाट कति नाफा बुक गर्ने, तिनीहरूले अलिकति त्यो हिसाबले आफ्नो वर्क चाहिँ गर्नु पर्यो। र तपाईहरुलाई जुन स्क्रिप्टहरुमा सपोर्ट चाहिन्छ म दिन्छु, म त्यसमा रेडी छु। जुन स्क्रिप्ट भन्नाले फाइनेन्सको कुरा गरे है, फेरि अरू अरूको कुरा नगर्नु होला। र त्यसपछि यता राम्रो प्रफिट बनाउने कोसिस गर्छौं जुन हामीसँग अल्ट्रा लो क्याप छन्। त्यसपछि नाफा दोब्बर भएपछि हामी आधी बेचेर अगाडि बढ्ने कोसिस गर्छौं। मेरो प्रयास व्यक्तिगत रूपमा त्यही रहनेछ साथीहरूसँग। आरएलएफएल को बारेमा भनिदिनुहोस् भन्दै हुनुहुन्छ। मैले फेरि भने म एउटा फाइनेन्स होइन, 15वटा फाइनेन्समा को को साथी हुनुहुन्छ तिनीहरूलाई सपोर्ट गर्न तयार छु। युवराजजी, गडको नाम लिएर मैले कसैसँग प्ले पनि गर्नु पर्दैन। यहाँ म आफ्नो कुरा गर्न आउँछु। मेरो बानी छ, जो भेट्नुहुन्छ त्यसलाई जय सियाराम भन्ने। म आफ्नो कुराहरूमा विश्वास गर्छु। हजुरहरूले मेरो कुरामा विश्वास गर्नुपर्छ भनेर मैले कहिले बोलेको पनि छुइनँ। र यस्तो कोही मान्छे पैदा भएको छैन जसले 10वटा यदि त्यो छैन भने यो मार्केट छैन हाम्रो लागि। अलि आँट भरोसा हुनु पर्यो। मार्केट पक्कै बढ्छ, तर हामीलाई 4x 5x बढ्ने गरी स्क्रिप्टहरू चाहिएको छ, जुन हामीले एचिभ गर्न मिहिनेत गर्नुपर्छ, अलिकति चनाखो हुनुपर्छ। र फेरि मैले भने जो साथीहरू अप्ठ्यारोमा छन् तिनीहरूलाई हामी हेल्प नै गर्नेछौँ। आरएलएफएल को बारेमा भनिदिनुहोस् भन्दै हुनुहुन्छ। आरएलएफएल मा मैले केही ultra low cap development bank चलाउनको लागि अलिकति बेचेको थिएँ, अस्ति किनेको थिएँ, सर्किट पनि लगाएको थिएँ। र मलाई लाग्छ म आरएलएफएलमा रहन्छु। र म फेरि भन्छु, साथीहरूलाई राम्रो रेटमा सबै फाइनेन्सबाट निकाल्न म हेल्प गर्छु। र एट the same time उनीहरूको पैसा दोब्बर गर्नको लागि, तेब्बर गर्नको लागि उनीहरूलाई प्रोत्साहित गर्छु ultra low cap development bank किन्नको लागि। त्यसले चाहिँ उनीहरूलाई सजिलो हुन्छ बजारमा, किनभने यदि अहिले इन्ट्री गरिएन भने अब हाम्रो महाप्रसादजी जाने बेलामा पैसा बनाउन वा यहाँबाट दोब्बर भइदियो भने यहाँ पैसा बनाउन चाहिँ गाह्रो होला। So this is the right time. Joshi अहिले तफसिलको विषय छ, अलिकति पछाडि। मलाई पर्सनली पनि लाग्न थाल्यो हाइड्रो पावरहरू धेरै महँगो भइसक्यो, धेरै नै। यो एक थरीको बबल नै भइसकेको छ हाइड्रो पावरमा। त्यसमा जोशी पर्दैन फेरि है, यो नसम्झिनु होला।
तर अरू हाइड्रो पावरहरूमा बबल भइसकेको छ जस्तो लाग्छ मलाई। अलिकति अप्ठ्यारो छ हेर्नुहोस्, कसैले सस्तो रेट हेर्ला त्यसको हाई क्याप छ, कसैको लो क्याप छ भने त्यसको दाम 800 1000 छ। गलत गेममा नछिर्नु होला, छिर्न सजिलो छ, निस्किन गाह्रो छ। कोही आएर यहाँ बोल्दैन यसरी म फाइनेन्सबाट अहिले ट्रेडिङमा निस्केँ भनेर, कोही बोल्दैन यहाँ। सबैले आफ्नो, मलाई त राम्रो नराम्रोसँग मतलब हुन्न, मलाई त मतलब हुन्छ कि म के गरिरहेको छु म भनिदिउँ, केही फरक पर्दैन। तर मान्छेहरूले आफ्नो इज्जत जोगाउनु होइन होइन म यसैमा छु, एक्जिट गरेर हुन्छ। सिन्धु अस्ति सर्किट लागेकै छ, आउने दिनहरूमा पनि राम्रै देखिरहेको छौँ, 50% राइट पनि छ। सो त्यसमा हामी धेरै सोच विचार गर्नु पर्दैन। साथीहरू यदि सेयर गर्नु भएको छैन भने सेयर गर्नु होला र फलो गर्नु भएको छैन भने फलो गर्नु होला है। फेरि अल्ट्रा लो क्याप साथीहरूलाई कसलाई मान्नुहुन्छ के मान्नुहुन्छ भन्ने पनि विषय छ होइन। त्यसैले हजुरहरूले के बुझिदिनु पर्यो भने मैले फेरि भने यो अन्तिममा म फेरि न्यारेटिभ आफ्नो आज भनिदिन्छु। फाइनेन्समा फँसेका साथीहरूलाई रेस्क्यु गरिनेछ, उनीहरूलाई हेल्प गरेर बाहिर निकालिनेछ। अब दोब्बर हुने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर साथीहरूलाई फोकस गराइनेछ होइन। र ट्राई गरिनेछ कि जसले लस गरेछ तिनीहरूलाई फिर्ता प्रफिटमा ल्याइने ट्राई गरिनेछ कि नाफा लिएर रिटेलरहरू आफ्नो घरमा जाओस्। र जो साथीहरूलाई अप्ठ्यारो भएको छ, गाह्रो भएको छ, साह्रो भएको छ, उहाँहरू भोलि मेरो अफिसमा पनि आउन सक्नुहुन्छ 10:30 बजे। म टिम डिप्लोय गरिदिन्छु तपाईँहरूलाई हेल्प गर्नको लागि है। म अलिकति बिरामी छु, प्रयागराज गएर आएको थिएँ, फेरि त्यसपछि अयोध्या गएको थिएँ। थुप्रै नदीहरूमा डुब्की हान्दाखेरि म तातो पानीले नुहाउने बानी छ मलाई सानोदेखि, जसले गर्दा त्यो चिसो पानीमा डुब्की हान्दाखेरि म बिरामी भएको छु। तर जे भए पनि जबसम्म यो सास चल्छ तपाईँहरूसँग छु। जो साथीहरूले नराम्रो सोच्छन् नराम्रो सोचोस्, तर मैले एज ए लगानी गर्दा सबैलाई प्रेम गरेको छु र प्रेम गर्ने नै छु। जसलाई हेट गर्न मन लाग्छ हेट गर्नुहोस्, तर मलाई चाहिँ माया गर्न पनि मन लाग्छ। सो बेसार पानी खान्छु हजुर, केही छैन। Thank you सबैजनालाई। सो हजुरहरूले के बुझिदिनु पर्यो भने म सबै रिटेलर साथीहरू, लगानीकर्ताहरूको साथमा छु, चाहे त्यो पहिलो आन्दोलनदेखि लिएर आजसम्म होस् र जबसम्म म छु। यो मार्केट भनेको एउटा यस्तो ठाउँ छ जहाँ तपाईँले पैसा बनाउनु त्यति गाह्रो चाहिँ छैन, तर सजिलो पनि छैन, किनभने जो बढी जान्ने भन्छन् तिनीहरूको लागि सजिलो छैन। कि त तपाईँ अपरेटर आफै हुनु पर्यो, कि त अपरेटरले भनेका गोल्डन रुल्सहरू फलो गर्नु पर्यो है। म बढी ट्राई गरिरहेको छु आफूलाई आध्यात्ममा जोडिन। म बढी ट्राई गरिरहेको छु सोसल कजहरूको लागि काम गर्न। तर मलाई के लाग्छ भने म अहिले सेयर बजारमा छु भने सेयर बजारमा पनि मैले काम चाहिँ गर्नु नै पर्छ, किनभने म आफ्नो कर्मबाट भागेर हुन्न। मैले राम्रो कामहरू गरिदिनुपर्छ ताकि आउने पुस्ताहरू नेपालीहरूको ले यहाँ बढी रोजगार, कम परनिर्भरता र एउटा सुन्दर भविष्य हेर्न पाओस्। त्यसको लागि मैले काम गर्नु नै पर्छ, पैसा मात्र भएर हुन्न। अफिस कहाँ छ सोध्नु भएको छ, स्मार्ट डोर्स गुगलमा हान्नु होला, त्यसले मेरो अफिससम्म पुर्याइदिन्छ। 10:30 बजे आउनु होला। कति साथीहरू अरू दिनहरू आइदिन्छन्, मसँग टाइम हुन्न। र तपाईँहरू म कहाँ आउँदा पनि एउटा कुरा के सोचेर म धेरै टाइम चाहिँ दिन सक्दिनँ, त्यहाँ कामहरूको पनि चाङ हुन्छ, साथीहरू भेट्न आउने पनि चाङ हुन्छ, कसरी मैले टाइम दिने? सो म कोसिस गर्छु तपाईँहरूसँग 1 मिनट भए पनि भेट्ने कोसिस गर्छु। तर फेरि मैले भने हजुरहरूको जो काम छ म गराइदिन्छु, त्यो गराउने जिम्मेवारी मेरो छ, जसरी भए पनि म अगाडि बढाइदिन्छु, बढाउने जिम्मेवारी मेरो छ। कोसिस गर्छु एउटा अभिभावकको रोल म निर्वाह गर्न सकौँ, कोसिस गर्नेछु तपाईँहरूलाई सँगै लिएर अगाडि बढ्न सकौँ। कतै केही त्रुटि भए पनि मेरो मनमा कहिले पनि कसैलाई नराम्रो गर्न, पाप गर्न कहिले पनि थिएन र हुँदा पनि हुन्न। मैले यही सोध्छु, यदि मेरो मनमा त्यो भएको भए मैले अब ट्रेडिङ गर्दिनँ भनेर भन्दिनँ थिएँ, किन त्यसरी भन्थेँ र? तर आज म त्यो कुरा भन्छु किनभने जो साथीहरू म माथि रिलाइ गरेर हुन्छन्, मलाई देखिरहेको हुन्छन्, तिनीहरूले त्यो एक्सपेक्ट गर्छन् मबाट। र एक्सपेक्ट गर्दा त्यो एक्सपेक्टेसन पुरा गर्नुपर्छ मैले। मेरो अफिस आउनु भएको थियो, भेट भएन। अब मैले बोलाएको टाइममा आउनु भएको थियो कि थिएन? बोलाएको टाइममा आउनु भएको थियो भने भेट भइहाल्छ, बढी होइन 1 मिनट भए पनि भइहाल्छ। नबोलाएको टाइममा पुग्नुभयो होला भने भेट हुँदैन हजुर।